मम्मी?
मम्मी हुनुहुन्न, मेरो मम्मी बित्नु भएको 2 वर्ष भइसक्यो।
ओके, 2 वर्ष भइसक्यो। भनेपछि ड्याडीले चाहिँ कतिको सपोर्ट गर्नुहुन्छ कि अहिले ट्रोल बने त धेरै गाली गर्नुहुन्छ होला नि त?
खासै ड्याडीले म सही छु भन्ने त ड्याडीलाई थाहा छ होइन।
हजुर।
जुन ड्याडीले चाहिँ मलाई अब कर्म दिने मेरो ड्याडी हुनुहुन्छ, ड्याडीले चाहिँ मलाई अब बुझ्नु भएको छ होइन, सानैदेखि उहाँले हुर्काउनु भएको हो।
जन्म।
अनि सो मेरो ह्याबिटहरू सबै थाहा छ ड्याडीलाई। अनि ड्याडीले केही भन्नुहुन्न। सो यो ट्रोलहरू बनाएपछि अस्ति चाहिँ मलाई दिदीले एकचोटि गाली गर्नुभएको थियो होइन। दिदीले त्यो ट्रोलको भिडियो हेर्नुभएछ, त्यस कारणले पनि दिदीले चाहिँ गाली गर्नुभएको थियो एक दिन।
हजुर। ओके, दिदीको भनाइ खानु परेको थियो पनि भन्नुभयो, के भन्नुभएको रहेछ दिदीले?
दिदीले चाहिँ त्यतिखेर त्यो ट्रोलकै भिडियो हेर्नुभएको रहेछ होइन, नेगेटिभ नेगेटिभ ट्रोलहरू 2-3 वटा हेर्नुभएछ।
हजुर।
त्यस कारणले एक दिन चाहिँ मैले घर फ्यामिलीबाट नै बनाइ खानै पर्यो।
आदरणीय दर्शकवृन्द, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ आरबिटी नेपाल। आज हामी गुराँस नानीको वास्तविक जीवनको कुराकानी गर्न आएका छौँ। गुराँस नानी, जसको वास्तविक नाम ग्रीष्मा राई रहेको छ। उहाँ काठमाडौँ आजभन्दा 1.5 वर्ष अघि उहाँको बुबाले पढाइको सिलसिलामा काठमाडौँ ल्याउनु भएको थियो। त्यहाँ यता उहाँलाई काठमाडौँ कस्तो छ भन्नेसम्म थाहा थिएन। सानै उमेरमा आमा गुमाएकी गुराँस नानी, जसलाई आमाको मायाको अनुभूतिसम्म छैन, बाबाको आड र भरोसामा बाँचिरहेकी एक चेली भविष्यमा ठुलो मान्छे बन्ने सपना बोकेकी छिन्। हुन त बाबाले अर्को विवाह गरे पनि सधैँ साथ दिइरहेको बताउँछिन् गुराँस। उमेरले भर्खर 20 लागे पनि भविष्यमा एक कुशल कलाकार बनी देश र समाजमा परिवर्तन ल्याउने अठोट विश्वास लिएर हिँडिरहेकी छिन्। मानिसले जति नै नकारात्मक टिप्पणी गरे तापनि आफ्नो बाटोमा अडिग भई अघि बढिरहनेछु भन्छिन् गुराँस नानी। 10 कक्षासम्म पढ्न पाएकी गुराँस समाजको दृष्टिकोणप्रति दुःख व्यक्त गर्छिन्।
एक दिन चाहिँ मैले घर फ्यामिलीबाट नै बनाइ खानै पर्यो।
ओके, भनेपछि कहिलेकाहीँ त रुनु मन लाग्छ होला नि त तपाईँलाई? अब कहिलेकाहीँ त्यो भिडियोहरू हेर्दाखेरि, ट्रोलहरू बन्दाखेरि, नेगेटिभ कमेन्टहरू देख्दाखेरि, युट्युबको भिडियोजमा नेगेटिभ कमेन्ट, टिकटकको भिडियोमा नेगेटिभ कमेन्ट, फेसबुकमा पनि त्यत्तिकै नेगेटिभ कमेन्ट, त्यसो देख्दाखेरि कहिलेकाहीँ आत्महत्या गरौँ जस्तो सोच आएन?
आउँदैन मलाई कहिले पनि त्यस्तो सोच, किनकि एउटा हजुर
एउटा सक्षम नारी हुनुपर्छ भन्ने चाहिँ त्यो दृढ विश्वास छ।
यो मैले कला सेक्टरबाट त गर्न सक्छु या सक्दिनँ, तर के नेपालमा चाहिँ परिवर्तन गर्छु भनेर चाहिँ म अगाडि बढ्नेछु होइन।
ओके।
सो अरूले भन्छन् यो तिम्रो यस्तो नराम्रो उस्तो नराम्रो भन्छन् नि, तर कलाकै विषयमा कुरा गऱ्यो भने सो शोभित सर नेपालकै टप डिरेक्टर हुनुहुन्छ, उहाँहरूले नै एकदमै मलाई सपोर्ट गर्नुभएको छ होइन। तिमी कमेन्टको पछि कहिले पनि नलाग र ट्रोलको पछि कहिले पनि नलाग, नराम्रो मात्र झन् पछि गराउँछ, तिमी कहिले पनि आफू मात्र अगाडि बढ्ने हो, तिमी हामीले नि हेल्प गर्छौ भनेर भन्नुहुन्छ शोभित सरहरूले होइन।
ओके।
कला क्षेत्रमा यस्तो कमेन्टहरू आउँछ नै डेफिनेटली भन्नु
ओके, तपाईँको एज कति भयो भन्नु मिल्छ हाम्रो दर्शक महानुभावहरूलाई?
मिल्छ। मेरो अब वैशाख 27 गतेदेखि 20 वर्षमा पुग्छु।
ओके, 20 वर्ष। अग्रिम ह्याप्पी बर्थडे भन्नु पर्ला जस्तो छ।
या।
ओके, ठिक छ। सो ओभियसली तपाईँले अब भिडियोहरू, एक्टिङहरू गर्न छोडिसक्नु भएको छ। आज तपाईँको जस्ट जीवनी, आफ्नो जीवनशैली कसरी बिताउनुहुन्छ त्यो बारेमा मात्रै हामी छलफल गर्नेछौँ। सो तपाईँ पढ्न चाहिँ कतिसम्म पढ्नुभयो?
म 10।
10सम्म।
या।
ओके, आर्थिक अवस्था केही कमजोर भएर तपाईँले 12 नपढ्नु भएको हो कि अथवा तपाईँलाई नै इन्ट्रेस्ट नलागेर त्यो पढ्न छोड्नुभयो, पढाइ छोड्नुभयो?
खासै मलाई इन्ट्रेस्ट थिएन होइन यसमा चाहिँ। अब अभिनय गर्नलाई खासै पढाइको जरुरत धेरै हुँदैन होइन, त्यस कारणले मैले आफैले छोडेको।
ओके, तपाईँले त अब हुन त तपाईँसँग एक्टिङ गर्ने कला छ, तपाईँले आफैले अब एउटा सोच चलाउन सक्नुहुन्छ जस्तो लाग्दैन तपाईँलाई? जस्तो अब तपाईँले ओभियसली मान्छेहरूलाई, दर्शकहरूलाई एउटा इन्टरटेनमेन्ट दिन सक्नुहुनेछ भनेपछि तपाईँले त्यो प्लान गर्नु भएको छैन अहिलेसम्म?
छैन, अहिले त्यस्तो खालको प्लान गरेको छैन, अब पछिल्लो समय होइन।
त्यो आशा चाहिँ गर्नुभएको छ? फ्यामिलीबाट त सपोर्ट यदि तपाईँ चाहनुभयो गर्नुहुन्छ होला नि त।
गर्नुहुन्छ, फ्यामिलीबाट सपोर्ट गर्नुहुन्छ।
अब तपाईँको सोच चाहिँ के रहेको छ यो? अब हुन त तपाईँ मिडियामा आइराख्नुहुन्छ, अब तपाईँले क्यारिकेचर I mean एक्टिङहरू गरिराख्नुहुन्छ विभिन्न कलाकारहरूको। सो पछिको योजना चाहिँ के रहेको छ तपाईँको?
मैले योभन्दा अगाडि भनेको छु होइन। सो पछिल्लो समय चाहिँ मैले त्यही सेक्टरमै गएर उयो गर्न नसके पनि स्क्रिप्टहरूबाट पनि, स्क्रिप्टहरू लेखेर भए पनि हाम्रो नेपालमा अहिले जति पनि नेगेटिभ मान्छेहरू, नेगेटिभ सोच भएको मान्छेहरू हुनुहुन्छ नि, अलिकति पोजिटिभमा आउनुभयो भने मलाई त्यही राम्रो लाग्छ। त्यसैको लागि चाहिँ म अगाडि बढ्नेछु।
ओके, तपाईँलाई त्यहाँ धेरै कमेन्टहरू मैले देख्छु होइन, तपाईँलाई एउटा पात्रो बनाएर एउटा गरी खाने भाँडो बनायो भनेर पनि हामीलाई पनि आरोप आएको हुन्छ, धेरै कुराहरू आएको हुन्छ। सो यसै सन्दर्भमा तपाईँले एउटा राम्रो काम गर्दै जानुभयो भने, एउटा कुनै एउटा हात समाउनु भयो भने, एउटा फिल्ड समाउनु भयो भने त्यो हाम्रो लागि पनि त एउटा राम्रो कुरा हुन्छ, किनभने हामीले हाइलाइट गरिदिएको छौँ तपाईँलाई, दर्शक महानुभाव दर्शकहरू समक्ष पुर्याउनको लागि हामीले पनि सहयोग गरेका छौँ। सो अब तपाईँको त्यो फिल्ड चाहिँ समाउँछु भन्ने चाहिँ तपाईँले सोच्नु भएको छ कि छैन?
छु अब तत्कालीन नै सबै कुरा त सक्सेस पाउन सकिँदैन होइन, अलिकति सोचेर सबै कुरामा चाहिँ ध्यान दिएर गर्नुपर्ने हुन्छ।
ओके, ट्रोल मलाई यसमा काटिहालेँ है, जस्तो ट्रोल बन्नुमा तपाईँको पनि कमजोरी छ जस्तो लाग्दैन?
त्यसैले ट्रोल बन्नुमा खासै लाग्दैन होइन। सो मैले अब जस्तै तपाईँहरूले नि होइन, तपाईँहरूले नि मेरो लागि धेरै गाली पनि खाइसक्नु भएको छ, किनकि तपाईँहरू पनि जो पाए त्यसैको पछि त लाग्नुहुन्न नै होइन। तपाईँहरूले मसँग पनि केही देख्नुभयो त्यही भएर तपाईँहरू आउनुहुन्छ, इन्टरभ्यू लिनुहुन्छ। तर दर्शक तपाईँहरूले जो पाए त्यसैको पछि लाग्ने हो भने जुन नेगेटिभ कमेन्ट गर्नेको पछि पनि तपाईँहरू लाग्नुहुन्थ्यो होला। अब सो के भन्ने, अब त धेरै नेगेटिभ कमेन्टहरू दिइराख्नु भएको छ होइन, ट्रोलहरू बनाइराख्नु भएको छ। उहाँहरूले त ट्रोल बनाउने मान्छेहरूले त पैसा कमाउनुहुन्छ होइन। सो अनि उहाँहरूले होइन एडिट त गर्नुहुन्छ होइन, पोजिटिभ रूपले नै एडिट गर्नुभयो भने पनि त्यो मेरो फ्यानहरू चाहिँ धेरै हुन्छन्।
तपाईँले चाहिँ पैसा कमाउनु भएन?
तर नेगेटिभ प्रायःजसो ट्रोलहरू नेगेटिभ मात्र एडिट गर्नुभएको छ भिडियोहरू एकदमै। त्यसको लागि चाहिँ मैले धेरै अगाडिदेखि सजेसन दिँदैछु। अब पछिल्लो समयमा राम्रो भएन भने मैले त्यो युट्युब च्यानलहरूलाई नै पत्ता लगाएर पनि त्यो कानुनी रूपले चाहिँ सजाय दिलाउन चाहन्छु। मैले यो पनि कुरो गरिसकेको छु।
ओके, अब आइन्दा कुनै पनि युट्युब च्यानल अथवा कुनै पनि ट्रोलरहरूले चाहिँ अब नेगेटिभ कमेन्ट बनाएर अथवा त्यो कुनै पनि अपराधजन्य भनौँ न, तपाईँको फोटोसँग कोही फोटो राखेर त्यस्तो केही काम गरेको छ भने चाहिँ तपाईँ एक्सन लिन चाहनुहुन्छ, कानुनी रूपमा त्यसको उपचार खोज्नुहुन्छ भन्ने तपाईँको धारणा हो, तपाईँको चाहना हो?
हजुर हजुर, यो डेफिनेटली
ओके, खुलम खुला भनिसक्नु भएको छ कि अबदेखि उहाँको ट्रोल जसले पनि बनाउनुहुन्छ उहाँहरूलाई चाहिँ उहाँ कानुनी रूपमा सजाय दिनको लागि चाहिँ सजाय पाउनुहुन्छ भनौँ न, त्यही भनौँ न होइन। ओके, ठिक छ।
त्यस्तै हो।
तपाईँको कुराकानी केही वास्तविकता, तपाईँको जीवनशैली, तपाईँको ब्याकग्राउन्ड थाहा पाउन खोजेका थियौँ, दर्शक महानुभावले पनि त्यो बुझ्न चाहिरहनु भएको थियो। तपाईँको वास्तविक घर कहाँ हो?
मेरो घर सोलुखुम्बु, मापा दुधकोशी गाउँपालिका 3 मा पर्छ।
ओके, तपाईँ वहीँ जन्मिनु भएको कि काठमाडौँमा?
म उतै जन्मेको हो, गाउँमै जन्मेको।
ओके, कहिलेदेखि काठमाडौँ बस्न थाल्नुभयो?
14 मन्थ भयो।
14 मन्थ भनेको मतलब त लगभग 1.5 वर्ष भर्खरै आउनुभएको हो तपाईँसँग।
या हजुर, भर्खरै आएको।
अनि काठमाडौँको जस्तो अब यो काठमाडौँको हावापानीले नछोएको पनि हुनसक्छ, टिकटकमा एकाएक भाइरल हुनुभयो ओभियसली तपाईँको एक्टिङले गर्दाखेरि, तपाईँ चाँडै नै यो मिडियामा हतारिएको जस्तो लाग्दैन? मिडियामा आउनको लागि अलिकति हतार भयो जस्तो लाग्दैन?
लाग्दैन मलाई।
किन?
सो मैले होइन आफैले चाहिँ इन्टरभ्यू दिन्छु भनेर म जाँदिनँ होइन। मलाई काम परेको बेला, अप्ठ्यारो परेको बेला होइन जान्छु, जाँदिनँ भन्ने होइन। अस्ति नै मैले युबी अनलाइन टिभी चाहिँ मैले आफैले बोलाएको हो, मलाई गाह्रो परेको बेला, नत्र अब भने चाहिँ मैले इन्टरभ्यू दिन्छु नै भनेर चाहिँ जाँदिनँ होइन।
हजुर,
सो अरूको नि मन हो, मन राखिदिनुपर्छ भन्ने एउटा नेपाली हो, अरूको भावना बुझिदिनु पर्छ भन्ने चाहिँ मेरो एउटा सोच रहेको छ।
ओके, पर्छ। ओके, जस्तो फर्स्ट इन्टरभ्यू लिनको लागि उहाँहरूले तपाईँलाई बोलाउनु भएको कि तपाईँले उहाँलाई बोलाउनु भयो, अथवा इन्टरभ्यू लिइदिनुहोस् भन्नुभयो कि इन्टरभ्यू लिन आउनु भन्नुभयो त?
त्यसै फर्स्ट इन्टरभ्यू त टाक्सु अनलाइनबाट भएको हो, जुन मेरो आफ्नै दाइ पर्छन्, मेरो आफ्नै नाताको दाइ हो, उहाँले लिइदिनु भएको, उहाँले बोलाउनु भएको हो।
हजुर, हजुर।
त्यस पछाडि सिलिचुङ मिडियाहरूले बोलाउनु भएको थियो।
ओके, तपाईँको जति पनि एक्टिङ हेरिन्छ सबैलाई हाँस उठ्दो रहेछ होइन? सो यो के हो, तपाईँको त्यो एक्टिङमा कला हो कि के हो?
होला,
हँसाउन सक्ने त्यो कला त होला नि होइन र? यदि तपाईँको एक्टिङ हेरेर म हाँस्छु भने त्यो कला, तपाईँसँगको त्यो कला होइन त?
त्यो त
कस्तो लाग्छ अथवा यो के हो, मैले बुझ्न चाहेन, ए बुझ्न चाहेँ।
खासै हाँस्ने त जरुरत नहोला होइन, त्यो कुनै चाहिँ एकदमै निराश हुने टाइपको हुन्छ, तर त्यस्तो खालको एक्टिङहरू गर्दा नि अरू चाहिँ हाँस्दिने त्यस्तो खालको हुन्छ होइन। तर जोसँग क्वालिटी छैन नि त्यो मान्छे चाहिँ हाँस्छन् जस्तो लाग्छ।
ओके, तपाईँले गर्दाखेरि त अनमोल केसी पनि हाइलाइटमा आउनुभयो, प्रेम गीत 3 पनि हाइलाइटमा आयो, के भन्न चाहनुहुन्छ?
सो हाइलाइट त एकदमै हुन्छ होइन। मैले प्रेम
त्यो जति पनि कुरा भन्नुभएको थियो त्यो साँचो थियो कि गलत थियो, त्यो मैले पर्सनल्ली पनि जान्न चाहेको कुरा हो। जस्तो प्रेम गीत 3 मा अफर आयो भन्ने कुरा, अनि अनमोल केसीसँग भिडियो च्याट भएको भन्ने कुरा, अथवा तपाईँलाई एउटा अनमोल केसी भनेर फेक आइडीमा पनि त तपाईँले भिडियो च्याट गर्नुभएको हुनसक्छ
त्यो मैले अस्ति यो मैले सबै सार्वजनिक गरिसकेको छु टुकी नेपालबाट।
टुकी नेपालबाट।
या मैले सार्वजनिक अस्तिकै दिन गरिसकेको छु, हेर्न सक्नुहुन्छ।
ओके, भनेपछि त्यो सत्य कुरा हो, जनताले नबुझ्नु भएको मात्रै भन्न चाहनुहुन्छ।
या हजुर हजुर,
ओके, सो अबको जति पनि यो ट्रोलहरू अब यो त्यो लाइनतिरै लाग्नुहुन्न?
त्यो लाइनतिर म लाग्दिनँ होइन।
ओके,
ट्रोल त एकदमै धेरै बनाइराख्नु भएको छ।
अब यो ट्रोल बनाउने कामतिर चाहिँ लाग्दैन भन्नुभएको,
हजुर, ट्रोल त मैले बनाएको होइन, मान्छेहरूले अरूले बनाएको, युट्युबरहरूले।
तपाईँको एक्टिङले गर्दाखेरि भइरहेछ नि त। सो अब एक्टिङै बन्द स्टप भनेपछि त्यो फिलै आउँदैन भनौँ न।
हजुर हजुर,
हस्, समय दिनुभयो, समयको लागि धन्यवाद। र अन्तिममा दर्शक महानुभावहरू तपाईँलाई हेरिरहनु भएको छ, के छोटो मिठो म्यासेज फ्लो गर्न चाहनुहुन्छ, सम्प्रेषण गर्न चाहनुहुन्छ?
यसमा चाहिँ लास्टमा म के भन्न चाहन्छु भन्दा जति पनि मलाई देश विदेशबाट सपोर्ट गर्नुहुन्छ, मेरो फ्यानहरू हुनुहुन्छ, उहाँहरूलाई सधैँ यसरी नै माया गरिदिनुहोस्। गुराँस नानीलाई तपाईँहरूको आँखाको नानीमा सजाउन सक्नुहोस्। र मान्छेलाई अब म नराम्रो मान्छे छु भने अरूलाई हेर्ने मेरो दृष्टिकोण नराम्रो हुन्छ, अरूलाई पनि म नराम्रै भन्छु, नराम्रै गर्छु। त्यही भएर पनि विचार एकदमै पोजिटिभ होस् सबैको होइन। हामी नेपाली एउटै हो, काटे रगत सबैको एउटै हुन्छ, मन एउटै हुन्छ। त्यसैले नेगेटिभ यदि तपाईँहरूलाई भिडियो हेर्नु मन छैन भने प्लिज नहेरिदिनुहोस् भन्न चाहन्छु। र सो नेगेटिभ कमेन्टहरू पनि नदिनु होला। र नेगेटिभ कमेन्ट धेरै नै मुख छाडेकोहरू त्यस्तो खालको कमेन्ट छ भने पनि मैले त्यो कुरालाई पनि एक्सनमा लिइरहेको छु आजभोलि। तपाईँहरूलाई पनि पछिल्लो समयमा गाह्रो हुने कुरा हो, यही भन्न चाहन्छु। र मेरो यो एउटा दुःखद कुरा थियो, एउटा आज तपाईँहरूले चाहिँ एउटा पीडित नारीलाई यो तपाईँको मिडियामा ल्याउनु भयो होइन, तपाईँलाई त्यसको लागि त धेरैभन्दा धेरै धन्यवाद भन्न चाहन्छु। आरबिटी नेपालको टिमलाई पनि thank you so much.
हस्, तपाईँ पनि अब राम्रो काम गर्दै जानुहोला। ओभियसली त्यो डेस्टिनेसन, त्यो गन्तव्यसम्म तपाईँ पनि पुग्नुहुन्छ, एक न एक दिन अवसर पक्कै पनि आउँछ। तपाईँको त्यो अवसर, त्यो समय आउन बाँकी नै होला। सायद तपाईँ पनि त्यो समयलाई कुरिएर बस्नुहोला, पर्खिरहनुहोला, आफ्नो मेहनत नछोड्नुहोला, आफूलाई जे लाग्छ त्यो गर्नुहोला। त्यही भन्दै दर्शक महानुभावहरूलाई पनि आजको कार्यक्रम के कस्तो लाग्यो तपाईँहरूले प्रतिक्रिया दिन सक्नुहुनेछ, कमेन्ट गर्न सक्नुहुनेछ। र यसरी नै हामीलाई पनि माया गरिदिनु होला, उहाँलाई पनि माया गरिदिनु होला। उहाँको मन पक्कै पनि कमलो रहेको छ। जस्तो उहाँ एक्टिङ गर्नुहुन्छ, हुन त हाँसोको पात्र बनाएको छ, तर पर्सनल्ली हामी कुराकानी गरेका छौँ, भेटेका छौँ। यसरी भेट्ने सन्दर्भमा उहाँको मन एकदमै सफा रहेको छ। सो यदि अपर्च्युनिटिजहरू छ, अवसरहरू छ भने ओभियसली उहाँलाई प्रोभाइड गर्न सक्नुहुनेछ। यति भन्दै म निरज खड्का पनि बिदा माग्न चाहन्छु। के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद। बाई बाई। बाई बाई गरिदिनुहोस् न।
Bye.